नमस्कार सबैजनालाई, म शक्ति कुमार गोदार चितवनमा छु। आज चाहिँ फागुनको कति गते, आज 23 गते, 23 गते हाम्रो उत्सवको बर्थडे।
23 गते।
त्यो चेप्न जानेनौ?
हजुर। के भन्ने यत्तिकै बोल्दैन।
यसो गर न, यसरी चेप न।
ए
कपडा पनि च्यातेछौ,
च्याप्दै हिँड्ने यो
यी माथि च्यातिनु लाग्यो होइन, के के हो, दुवैवटा ल्याइदिएको मैले, यिनले च्यातिसकेछन् अलिकति त।
होइन, यी भित्र नि दुधले के छ
अनि आज उत्सवको बर्थडे, अनि आज हामी जान लागेको फिल्म हेर्न।
फिल्म हेर्न।
त्यो साउन्ड त आउँदैन क्या हो, धेरै तल हो नि त। यहाँ माथि बस्दिन्छ,
माथि राख्ने। ल
यहाँ राखेपछि आउँछ। ल गुड भयो।
ल
कुन फिल्म हेर्न जान हामी?
होस्टेल 3।
अरू छैनन् आज, हामी मात्रै छौँ।
अनि आज
अनि हामी जान्छौँ होस्टेल 3 हेर्न। अनि कस्तो छ भन्छन्। नेपाली फिल्म त लगभग लगभग हलमा आउन साथ सकिसक्यो।
सबै हेरिन्छ,
अनि बेलुका बेलुकाको समय भयो, 5:45 बजेको सो थियो, कति भयो, पौने हुन हुन लागेछ।
पाउनु होला।
तर ठिकै छ, 8-10 मिनट 10 मिनट त हलले एड बजाएर दिमाग खराब गर्छ, त्यो नहेर्दै मजा।
एडहरू नै आउँछ होला, एड स्किप बस्यो। अनि
अनि ठिक्क जान्छौँ। अस्मिता चाहिँ काठमाडौँ छन्, मम्मीहरू बिहेमा जानुभयो,
आज बिहेमा नलाएको ए नगएको काम लाग्यो।
नगयो काम लगाएर। बिहेमा मजा हुन्छ होला नि त।
बिहे भन्दा फिल्म हेर्न मजा नि, बिहेमा के मजा हुन्छ र?
हो, को मान्छे, को मान्छे, हेलो। ओहो, अहिले मान्छे यस्तो टाटो हुन्छन्। ठुलो नानी नि हेलो, लजायो। ठुलो नानी नि हेलो, यो नानी नि लजायो।
सानो बच्चाहरू मात्र बोल्दैन।
नलजाउने सानो मात्रै नानी रहेछ नलजाउने। हामी जान्छौँ कुन हलमा थाहा तिमीलाई?
क्युएफएक्स जन्महल
जलमहलमा। जलमहल यहाँबाट 5 मिनटमा हिँड्दै पुगिन्छ, 5-6 मिनट 7 मिनट बिस्तारै बिस्तारै जाँदा अनि गइन्छ। टिकट ई सेवाबाट काटेको छु, मोबाइल बरु ल्याएँ कि ल्याइनँ,
काटिसकियो, एन्ट्री गर्ने अर्को मोबाइल
त्यसैमा काटेको नि। अनि हामी चाहिँ यहाँ नजिकै यो बकेना बालबाटिका भन्ने स्कुल हो, अनि हामी यहाँ नजिकै बस्छौँ, यहीँ अगाडि मम्मीहरू भनौँ न यहाँ बस्नुहुन्छ।
फेरि फर्केर आउनुपर्छ।
यो बाटो चाहिँ लगभग लगभग भरतपुरमा नराम्रो बाटो छ भने यही एउटा बाटो होला, भत्किएको भित्री बाटो, भित्री अलिकति भत्किएको छ यो चाहिँ।
भित्री बाटो नि भयो, अरू सबै राम्रो।
तिमी कहाँ कहाँ गएर आऊ त आज?
आज म सेकुवा गएर आएँ साथीहरूसँग, दाईहरूसँग। अनि मोमो खाएँ, सेकुवा खाएँ, अनि त्यति हो। अनि त्यसपछि होइन त्यो नर्मल उसको कुखुराको
के पाडाको हो? के को त? ए कुखुरा सेकको हो?
अनि खाएँ हो।
होइन होला, पाडाकै होला कि पोहोरको होला?
अनि बिहान स्कुल गएको थिएँ होइन, त्यो त कोही खान्न त्यस्तो,
होला हो र, म त खान्छु त।
हामी पो खान्छौँ त, अरू कहाँ खान्छौँ त अनि।
ए अरूले खान्नन्? ए तिम्रो साथीहरू कति ज्ञान रहेछन् त। कति कतिमा पढ्ने साथी थिए?
एउटा 8मा मसँग पढ्ने, अर्को 3जना दाइहरू 9मा पढ्ने, 9मा पढ्ने 3जना दाइहरू, अनि मसँग पढ्ने एउटा साथी 8को।
8को। दाईहरूको साथी हो तिमी?
दाइहरूको साथी भन्दा नि मिल्नुहुन्छ।
ए हो। अनि दाईहरू लिएर सेक्को खान गइदियौ? ए रमाइलो पो रहेछ। कति पैसाको खाएर आइयो त
1150 भएको थियो क्या टोटल बिल।
टोटल? ए टोटल 1150को खाएर आउनुभएको अरे उहाँहरू चाहिँ बर्थडे मनाएर 5जना।
5जना थियौँ।
ठिकै हो, मोमो सेक्को खाएर आयो। यो चाहिँ क्षेत्रपुर रोड हो। यो रोड हुँदै यहाँबाट लायन्स चोक पनि निक्लिन्छ नआउने साथीहरूलाई चाहिँ। अनि यताबाट चाहिँ पोखरा बस पार्क जान्छ, सिधा गएर तल गएपछि अनि त्यहाँबाट जान्छौँ अलि तल गएर के अरे जलमहल जान्छौँ। चाइना देखाए जस्तो देखाउनु पऱ्यो।
चाइनातिर।
चाइना यसरी नै त हो नि, यसरी हिँड्यो रोडमा के के देखिन्छ त्यही देखायो, बाटो देखायो, घर देखायो, सकिसक्यो।
दुबईमा पनि धेरै गाडीमा हिँड्नुभयो है, गाडीमा मेन मेन ठाउँहरू मात्र हिँड्यो देखायो, अरू सबै
गाडीमा जाने अनि त्यसपछि रोकिने, अनि त्यसपछि त्यहाँ के देखाइन्छ त्यो देखाउने, अनि बाटो।
त्यस्तो विदिन ट्राफिक थिएन चाइनामा। अनि रोड रोडै बिस्तारै
चाइनामा ट्राफिक पनि थिएन अनि सफा पनि थियो।
सफा रोड।
अनि चाइनामा नेपालीहरू पनि कम हुनुहुन्थ्यो, अनि त्यहाँ ट्याक्सी खर्च एकदम महँगो पनि थियो। धेरै कुराले गर्दा हिँड्नु पर्थ्यो। अनि धेरै चाहिँ के थियो भने मेट्रो पाइन्थ्यो, एकदम धेरै मेट्रो पाइन्थ्यो, जहाँ जान मन लाग्यो सट्टै मेट्रोमा गयो। अनि त्यस पछाडि त्यहाँबाट मेट्रोबाट झऱ्यो, अनि देखायो, त्यस्तो हुन्थ्यो।
हिँड्न अल्छी नलागे त हिँडेकै राम्रो।
मेट्रो ट्रेन भनौँ न, टाढो जाँदाखेरि ट्रेन, नजिक जाँदा मेट्रो। अनि पहिला म सुरुमा एसएलसी दिएर आउँदाखेरि क्षेत्रपुरमा लगभग लगभग यतातिर पुरै जङ्गल थियो, यो लाइन सबै जङ्गल थियो। नि यो एउटा घर थियो
15 वर्ष अगाडि
15 वर्ष अगाडि। यो पहेँलो घर चाहिँ म बसेको घर हो। सुरुमा आएर अङ्कल आन्टी बस्नुहुन्थ्यो यहाँ, अनि यो घरमा बसेको म पहिला फर्स्टमा आएर सबै देखाइदिनु पर्यो।
पहिल्यैदेखि है।
बुवा नमस्कार, नमस्कार।
नमस्कार।
यसै घुम्दै डुल्दै। अनि म बसेको घर यही हो है पहिला सुरुमा, लुसुक्क भन्दैछु अहिले यहाँ। अनि यो पसल जुन देखिरहनु भएको छ नि किराना पसल, यो पसल चाहिँ हाम्रो अङ्कलको थियो सुरुमा। अनि म कुनै बेला यो पसलको साउजी हो म। थाहा तिमीलाई? थाहा चाहिँ छैन?
पसल भएको चाहिँ थाहा छैन।
थाहा छैन?
पसल भएको
यही किराना पसलै थियो क्या कहीँ, त्यो जुन किराना पसल छ नि त्यो किराना पसल थियो सुरुमा।
चाहिँ थाहा थिएन। हजुर, यहाँ बस्ने भन्ने चाहिँ थाहा थियो, पसल रहेछ भन्ने चाहिँ थाहा थिएन।
थाहा छैन तिमीलाई?
अह,
तिमी जन्मिएकै थिएनौ। तिमी जन्मिया 68 सालमा, म आएको 66 सालमा।
कुरै मिलेन, कुरै मिलेन।
पुरै मिलेन। अनि 66मा आएर 66को असारदेखि माघ फागुनसम्म त्यहीँ बस्या हो। फागुन पछाडि चाहिँ साथीहरूसँग बसेको, अलि उता पर बसेको।
अनि त्यस क्याम्पस पढ्दा
अनि यहाँ यी घरहरू थिएनन् सायद, यो चाहिँ थियो क्या हो, यो चाहिँ पुरानै हो क्या, यो घरहरू थिएन। अनि चोकबाट उता पनि लगभग छुट्टै भइसक्यो थियो, त्यस्तो भयो। अनि हामी कति मिनट भएछ भने नि 7 मिनट भएछ। जलमहल पुग्न कति बेर लाग्दो रहेछ हाम्रो घरबाट हेर नै त,
8 मिनट। मेरो स्कुल आज जति त होला
7 मिनट त्यस्तै होला। घडीमा कति बज्यो? 50।
50, ठिकै हुन्छ। 10 मिनट एन्ट्री एन्ट्री।
के छ त? अनि बर्थडे कस्तो भयो त? स्कुलमा चक्लेट बाँडियो कि बाँडिएन?
अह, पहिला सानो सानोमा रहर लाग्थ्यो चक्लेट बाँड्ने, अहिले त चक्लेट बाँड्ने जस्तै।
बाँडिएन? अहिले लाग्दैन?
अह, चक्लेट केही नि नै, चक्लेट बाँड्ने होइन, अब आफ्नै साथ।
अहिले के बाँड्न मन लाग्छ त? केही नै। अनि गयो त तिम्रो केक सेक काट्दिनँ नि क्या?
अब मम्मीले ल्याउनुहुन्छ होला नि।
अब हामी नै फिल्म हेर्न गयो। अब आउने कहिले हो? 6 बजे गएर 7 8 9 भने पनि छैन।
9 3 घन्टा होला।
अनि यो बाटो चाहिँ जलमहल जाने हो, यो चोकबाट।
सब सरप्राइज हो।
यो माथिको चोकलाई चाहिँ हामी जलमा चोक भन्थ्यौँ के अरे, के भन्छ थाहा छैन।
जलमा चोकै होला नि अहिले।
अनि यो बाटो चाहिँ जलमहल झर्ने।
अलिक भित्र छिर्सी एकचोटि फोन गर्नु पर्ला नि।
पहिला जलमहल थियो, अहिले त क्युएफएक्स, नाम चाहिँ जलमै छ तर क्युएफएक्स भइसक्यो। यहाँ चाहिँ यो क्यानको भवन कति ठुलो भवन बनेको, यो पनि नयाँ हो।
पहिला नाम जलमहल थियो, पछि हामी आएको नि 3-4 वर्षपछि बन्यो यो बल्ल।
हो
अस्ति भर्खर त बन्यो हो।
क्युएफएक्स बनेको
क्युएफएक्स होइन कि यो भवन।
के त? ए यो क्यानको। 3जना ट्राफिक नियमको पालना गरौँ, 3जना नजाउँ।
ट्राफिकले नै त केही भन्नुहुन्न जस्तो छ, 3जना गयो नि।
यस्तो त्यो भित्रभित्र होला, यसो नजिक नजिक।
यो हरर फिल्म चल्यो क्या,
त्यो मम्मी भन्ने ऊ चाहिँ होला, पोस्टर चाहिँ होला, चल्न त के चल्छ, अस्ति नै फालिदिइसक्यो।
किन त फेरि?
पोस्टर चाहिँ होला नफालेको। यो चाहिँ हो क्युएफएक्स, क्युएफएक्स यो हो।
यहीँबाट भित्र जान्छौँ हामी,
अब हामी जान्छौँ, टिकट काटेछौँ यो जलमहल।
सिधै भित्र जान्छौँ।
आज चाहिँ भान्जाको बर्थडे पनि भयो भएर मा भान्जा हिँडेर यसो भ्लग बनाइदिउँ न त भनेर बनाइदिएको, धेरै भयो नि त भ्लग नआएको। अनि यहाँ होस्टेल पनि चलेन क्या खासै, मान्छे त कम देख्छु त्यो।
खै पल्सा खेल्नुभयो क्या, पल्सा खेल्नु भएको रहेछ।
पल्सा खेलेको त अर्को हो मायावी।
ए
मायावी अब अर्को 29 गते यो आउँदैछ आउट ल।
आउट ल
लास्ट सरडमा हामीले हेरिसक्यौँ, 2-4वटा बाइक यता छन्, 5-7वटा त। मैले टिकट काट्दा आधा आधा जस्तो चाहिँ थियो
गइसक्नुभयो कि?
टिकट। अब गइन्छ काउन्टरबाट टिकट लिन्छ। यही हो क्युएफएक्स सिनेमा।
डाइरेक्ट देखाउनु मिल्दैन, लिनै पर्छ।
यो क्युएफएक्स पहिला जलमा हुँदा खुब आइन्थ्यो यहाँ, अब अहिले त क्युएफएक्स भयो।
डाइरेक्ट क्युआर देखाउन, यता स्क्रिनसट देखाउनु मिल्दैन।
यस्तो छ यहाँको माहौल। काउन्टर यता छ। ए ऊ चाहिँदैन होला है, के अरे ई सेवाबाट काटेको चाहिन्छ हौ, टिकट लिनुपर्छ। क्युआर छ,
स्क्रिनसट छैन।
क्युआर छ, क्युआर छ। अब हामी गइन्छ फिल्म हेर्न। हो जुम बाबु जुम जुम, यही हो हल क्युएफएक्स।
अब आउने कुरा भएन, म एकचोटि वासरुम गएर आउँछु है।
यहाँ भाइहरू हुनुहुन्छ तिनजना। ल आज 1 हो। अब मेरो क्यामेरा बन्द, अब फिल्म हेरिन्छ अनि त्यस पछाडि फिल्म हेरेर कस्तो रहेछ अनि म भन्छु ल।
गजलु तिम्रा
यस्तो छ यहाँको जल्मको पपकर्न। फोटै खिचाइन मैले, भिडियो खिचिदिएको। फिल्म चले छैन। मजाको कुरो भनेको आज हलमा एड देखाएर हिँड्छ, काइदा हो। पैसा तिरेर आउने अनि एड हेरेर बस्ने, यो त अति लाग्ने। कसले इपिक रियाक्सन दियो। के हो कुरो?
खै के
कुरो के हो कुरो?
बस नचलेको खै
कलाकार आउँदै हुन् क्या हो? के लाग्छ तिमीलाई?
मलाई त केही नै लाग्दैन, केही प्रब्लम भयो होला यार।
यस केही न केही प्रब्लम चाहिँ हो नि त, नत्र यहाँ एड बजाएर माथा खराब गर्छ नि त। 5 मिनट 5 मिनट भन्दैछन्, हेरौँ।
पहिलोचोटि हो यार एड नहेरिकन फिल्म।
कुरो त्यस्तो हो। फिल्म हेरेर आइयो है, कस्तो रहेछ फिल्म?
बवाल थियो बवाल।
बवाल थियो। कसको राम्रो क्यारेक्टर?
सबैभन्दा राम्रो क्यारेक्टर त त्यो नाम आएन कि के थियो, त्यो यस्तो कपाल पाल्नु भएको थियो, बवाल थियो उहाँको एक्टिङ।
अलि ठुलो ठुलो ज्यानस्यान भएको रियान गिरी होला।
हजुर, रियान गिरी बवाल थियो उहाँको एक्टिङ, सबैभन्दा राम्रो।
राम्रो लाग्यो? ए सबभन्दा हिरो चाहिँ रियान गिरी मन पर्यो तिमीलाई? कुलबाईको कस्तो थियो?
कुलबाईको पनि राम्रै थियो, तर रियान गिरीको झन् अति राम्रो थियो क्या।
हिरो जस्तो थियो है।
हिरो जस्तो टाइपको थियो।
अरू
अरू अनि त्यो उता अर्को युट्युबरको राम्रो लाग्यो, पदम गिरीको एकदमै राम्रो लाग्यो, तामाङ हो त्यो।
पदम गिरी, ए पदम तामाङ होला उहाँ। कमेडी पनि राम्रो लाग्यो?
कमेडी राम्रो, एकदमै राम्रो थियो फिल्म।
फिल्म राम्रो लाग्यो। होस्, के मन पर्यो फिल्मको सबभन्दा?
फिल्मको त्यो लास्टको पार्ट ट्विस्ट बवाल लाग्यो त्यो फिल्मको।
ट्विस्ट कि हो कमेडी नि?
कमेडी त झन् बवाल भइहाल्यो नि।
बवाल थियो। ल बवाल थियो। भान्जा कुरो सुनिहाल्नुभयो। यो चाहिँ हो होस्टेल 3, हामीले भर्खर हेरेर आयौँ। अनि आज बर्थडे पनि हो। बर्थडे बोयले जन्मदिनको दिन फिल्म हेरेर आउनुभयो। मम्मी आइपुगेछ आज।
फिल्म हेरेर आउनुभयो,
फिल्म हेरेर आइएस् त? हो, फिल्म हेरेर आइएस् त?
होइन, म त बर्थडे स्पेसल हुन्छ।
ए बर्थडे स्पेसल भनेर आइकिरी यो चाहिँ।
बिहामा आउनुभयो, बर्थडे
ए बिहेमा
बिहामा आयो, यो बर्थडे केक कहाँबाट आयो त?
तिनीहरूले ल्याएर आइहाल्छ नि।
यो चाहिँ
बिहामा नि आएको अनि छोराको बर्थडेमा नि आएको।
बर्थडे केक सेक लिएर आएछन्, च्याटचुट पारेर। कपडै त्यस्तो बनाएर राखेछन्, गाद्रङ गुद्रुङ पारेर। किचनमा भद्रगोल के के बनाए थाहा छैन।
आफैले लाउनुपर्छ यार बर्थडेको दिनमा, के खालको मान्छे।
त अघि उहाँ कहाँ कहाँ गएर आएको यी पुरा पार्टी साटी कता कता साथीहरूसँग सेकुवा खाएर के के खाएर आएर।
पार्टी दिएर
पार्टी दिएर त होइन, तर जे होस् साथीभाइ बसेर चाहिँ रे
खै यता हेर त, यो तल सार न।
दिन त कहाँ पार्टी दिन्छ, सब आफूभन्दा सिनियर हो, अरूले पार्टी
सब दाईहरू रे। जस तिम्रै बर्थडेको दिन गएछन् नि त साथीहरू।
भनेर जाने भनेको एक पिरियड नपढी नपढी आउँदा ट्युसनको ढिलो हुन्छ भनेर।
ए ल गुड छ गुड छ। पढाइ त अनि सकिँदै सकिँदै गयो अरे।
छैन
त्यही सुन्छु है।
सकिन्छ, त्यस्तो पढाइसकेर कामै भएन नि,
पाइने होला है।
यता हेरेर भन त के रे,
पढाइसकेर कामै भएन नि, कहाँ सकिन्छ?
त्यस्तै सुन्छु है म त।
होइन
होइन, राम्रो छ पढाइ?
होइन, राम्रो त छ। खै के तपाईँले यहाँ बस्नु लाउनु भएन? ए म त यसमै बस्नु लाउनु के हो?
त्यसमा किन भयो नि,
यो चाहिँ नजिक नल्याउ न।
ल तपाईँले काट्नु नि त त्यसो भए के कुरा गर्नुहुन्छ?
फलफुल पछाडि अनि केही हुन्न।
यो चाहिँ देखाउन मिल्छ।
त्यो प्लास्टिकको चक्कु हो नि त होइन,
टिकटकले नि जिनाले नि फालिदिँदो रहेछ।
फालिहाल्छ नि त। अनि चक्कुहरू देखाउँछु होला।
अस्ति त्यहाँ गाइने दाइको भिडियो हालेको त फालिदियो, आवाज म्युट गरेर
ऊ अन्त के अरे त्यो कपिराइट टिकटकमा त कपिराइट भन्दैन, उसलाई होला मामा, त्यो जिस्कायो त्यस्तो टाइपको उसले भोइलेन्सको उसले लाउन पनि सक्छ नि त।
ए कपिराइट लागेको कुन गीतमा होइन के?
मोमबत्ती त्यहाँ होइन, हतारियो नि त।
बाल्दै नि तिमीहरू बस नि त नि, के हो त नि अनि गुवाच्च परेर उहाँदेखि आइकिए आमा रे गुवाच्च गरेर बस्थे।
लखा लखै हुन्छ।
म त भिडियो बनाउनु बसेको
एक्लै खाना ल्यायो क्या, त्यहाँ
अझ भिडियो बनाउनु बस्यो अरे।
त्यो राख्ने भाँडो
त्यत्रो भिडियो
ए
पाइएन नि देख्यौ,
थियो र
भिडियो बनाउनु बस्यो अरे। अझ
गाह्रो हो।
त्यो कहाँ लिएर बस्ने त्यो घटाइदिन्छ म त्यता जहाँ देखिन्छु।
कति बेला आयो बिहेबाट? के हुन्छ देखिएर तपाईँ देखिनुहुन्न?
होइन,
माझ माझ त हिँड्ने भनेर त्यो त्यहाँ राखिदियो,
लो लो लो
के हुन्छ र
त्यो हात
हात बालिदिएर हातमा राखिदिनुहुन्छ। दुईवटा बाबुलाई त्यहाँ दिएँ अनि बाल्दै अब त्यहाँ
सुरु गर,
अलि उता जानु है अहिले।
सिधा गर, केही हुन्न।
केही हुँदैन प्रभु, त्यो के हुन्छ र नि त्यस्तो छ। लाइटर त बलेन क्या बरु। ल ल ह्याप्पी बर्थडे भनिदियो।
हालिदिउँ।
त्यहाँ उसमा नहाल्नु है, त्यो आगोमा नपार्नु नि फेरि खत्तै टिप्छ।
टिप्यो भने
मम्मीलाई पनि नुहाइदिए। ल ह्याप्पी बर्थडे टु you Utsav KC. तारालाई नुहाइदिन खाइस, भिडियो खिच्छु भन्दै बसी तिस खाइस खाइस खाइस।
उसो भए आउँछ छोरा त्यहाँ
ल जा रमाइलो भयो। केक काट्ने केक काट्ने भन्छन्, मलाई यही झ्याउ लाग्छ।
ए यो लुगा त यति एउटा हो नि त, अब यो के हुन्छ त?
मलाई झ्याउ लागिरहेछ।
केही हुन्न त्यो त के हुन्छ र, केही हुन्न त्यो त गइहाल्छ।
के गइहाल्छ नि, म त्यो जिम्मेवार
यो त आफै आउँछ अहिले।
बरु आमा चाहिँ फुते बाबुको।
खै
यो त एउटा त्यो गम्छ त्यो मामा गम्छ
पोल्न थाल्छ क्या छिटो क्या, कस्तो पोलिसक्यो।
पोल्दैन हो,
अँ पोल्दैन तपाईँलाई के थाहा।
किन पोल्दैन? आँखा पोलिहाल्छ नि, तर त्यस्तो धेरै पोल्दैन।
आँखामा हाल्दै हुन्थ्यो, तर मम्मीले छिर्को हाल्न नमिल्छ लगाउनु
आँखा चिम्ले
आँखामा परेको डाइरेक्ट।
पोल्छ नि अलिअलि, आँखाभित्र पऱ्यो भने त किन पोल्दैन?
तर जाडो मुनि त चिसो हुँदो रहेछ है।
लास्टै चिसो हुन्छ नि। केही हुन्न,
अस्ति नैको पालि
केही हुन्न।
के हुन्न छोडिदे, केही हुन्न, यो केही असर गर्ने कुरै होइन।
हो क्या, अस्ति नैको पालिमा तर त्यो झ्याप्पै आयो भने चाहिँ पोल्छ क्या,
अब काट्ने के?
आगो जस्तो यता अब यहाँ आगो बालेर यताडि हानिदियो भने चाहिँ टिप्छ क्या, आगोमा पऱ्यो भने त्यो हुन्छ,
पुरै उहाँ पुग्छ।
यसले हावाले पनि टिप्छ यो
पुरै टिप्छ नि यो आगो, सर्लक्कै बल्छ नि भरभर्ती।
काटा काटा काट्न जान्छ।
किन्न जाने। ओ ह्याप्पी बर्थडे भन्दै मम्मी
खै के हो,
Happy birthday
to you, happy birthday.
Happy
ए ठुलो ह्याप्पी बर्थडे भन्।
म यति गरेँ ह्याप्पी बर्थडे।
लुगाले भन्ने हो क्या।
जन्मदिनको शुभकामना,
बोले यति देखिन्छु होला।
के जस्तो देखियोस् रे
बाउलाई यति
बाउलाई
बाउलाई?
काट।
ए तँ त देखिएनस् बाउलाई जस्तो।
म त रात देखेको छु।
राम्ररी भएर आइदिए।
ओइ तिमीहरूलाई के यहाँ मैले भिडियोमा अब यहाँ त भने सुनेर अनि केही भन्यो भने के भन्न चाहन्छ तिमीहरू भन, मैले त किन भने भन।
अब सानोदेखिको त भन्ने बानी लागेको, अब के भन्ने, अब त नै
ल यता हेर्नुहोस्, खै
ल
हामीलाई तपाईँ भने जस्तै छ।
टिका लाउने होला।
अब के भन्नु,
केकको टिका नि कस्तो हुन्छ होला।
ल त नि ल कुरो बुझिहाल्नुभयो, त्यही हो कुरो।
दिदीहरू त अनि भन्छन् होला है।
हाम्रो सानोदेखिको त भन्ने।
त किन भने भन्छ नि अब हामीले त नै भने।
अब हामीले यत्रो मना भयो, अझै नि हामी बाबु भन्छ
अब फेरि यस्तो हो क्या, अब त भनेर अनि यो भिडियोको लागि मात्रै तपाईँ भन्ने कुरो भएन के अरे,
भएन।
सुन्दर गर्दैन।
भन्ने बेला त भन्ने।
नराम्रो सुनिन्छ त्यस्तो गऱ्यो
अब हामीले बाबु बाबु भनेको छोरीलाई बाबु भनिहाल्छ नि, बाबुलाई बाबु नै
भने।
हुन्छ
भन्नु पर्छ भन्ने भयो हामीले।
छोरीले छोरै ठुलो भइसक्यो भन्दा बरु।
होइन कि तिम्रो नि त छोरीलाई अब बाबु भनिहाल, अनि बाबुलाई नि त बाबु भन्न पर्यो नि त।
ए के रे के रे के रे के भनिस् रे?
तिम्रो छोराछोरीलाई बाबु भन्दाखेरि बाबुलाई नि बाबु, छोरालाई नि बाबु भन्ने
ओ यो मोबाइल कसले दिएको भन ओइ, कसले दिएको यो मोबाइल भन भन भन।
यो मोबाइल कसले दिएको?
यो मोबाइल आइफोनको साटो आएको मोबाइल, दसैँमा आइफोन दिन्छु भने
हजुर आइफोन
Happy
दिएन नि।
A50 दिँदा आइफोन चाहिने रे।
birthday happy
तिमीलाई
यता हेर्नुहोस्, यो फुट्या मोबाइल हो फेरि।
birthday
फुटे नि खोइ चली, मैले त्यही चलायो, फुटेको अरे अझ नाका नि दल्दिन आयो।
जोकर बनाइदिनु
टोपी नि त्यस्तै
जोकर हो
एउटा हेरी यस्तै यहाँ नाका टाँसिदिने नि त।
ल ल ल काट
ल
त्यो चाहिँ ठुलो भयो, त्यो चाहिँ अङ्गुर चाहिँ ठिक्क हुन्छ।
काट, ठुलो मामाले मामालाई खुवाउनु परेन,
मामा पहिला
भिडियो खिच्दिनँ कसैले,
पहिला रे खाएर भ्यायो, अझ पहिला भन्दिरो चाहिँ के रे के भने रे, खाएर भ्याएर पहिला।
पहिला होइन क्या, मामा
ठुलो मामीलाई
भिडियो खिच्नु न क्या।
ठुलो मामीलाई देऊ
लुगा लागि को को जस्तो अरे।
त्यसको खिचेकै छैन बाउले यस्तो भन्छ आफैले,
म बाउलाई यस्तो नभएको ल भयो,
राम्रै त हो।
खुवाइदेऊ न, खुवाइदिनु पो त नि, त्यो होइन
तँलाई खिचेकै छैन मैले। ल
पखान
खुवाइदेऊ न।
उत्सवलाई खुवाइदिनु पऱ्यो नि त पहिला, केही हुन्न छोडेर त्यो भइहाल्यो नि, भइसक्यो। ल यो यहाँ happy birthday to you, happy birthday to you.
cake भनेको फेरि खुवाउनु पर्छ, कहीँ नदलिकन।
अब यसरी खुवाउनु पर्छ, जान्दैनन् खुवाउन त्यसै।
मैले कहाँ दलेँ त?
ल
यति नै दल्ने होइन नि त, मिठो हो।
बार खुवाउनु चट्ट माथि चिरिङ फ्यास्स परेर
अब टिका लगाइदिनु पऱ्यो नि त मामा फेरि।
ऊ त्यो त्यही हो, गम्छाले पुछाए
खै त्यसरी पुछिदिएछन् कि
यसरी पुछिसक्यो।
बोलिदिउँ ल।
भोलि धोइदिउँला अरे, भोलि बिहानै हिँडेर जानु भयो, भोलि धोइदिउँला।
सुतिसके।
वा
जाने हो भोलि जान्न होला,
थोरै रोक्दे है, म भोलि बिहानै जाने हो, म
भोलि बिहान उति जाने
माने मैले
टिको लगाऊ
भोलि बिहान जाने होस्।
माने
भोलि बिहानै हो।
ए यो त बिहानै पो जाने रहेछ त,
Happy birthday to you.
ए हत्तेरीका साङ्गीतिमै भने नि बर्थडे
मैले माने।
बाठी रहेछ यार यो त। उसलाई पनि बर्थडेलाई पनि हुने बिहेलाई नि हुने गरेर आयो कि। ल ह्याप्पी बर्थडे टु you.
पैसा त थोरै छ है, यो केक ल्याए, अब गिफ्ट आउने बाँकी छ।
ऊ
ए अँ गिफ्ट रे आज।
रोक्दे, गिफ्ट आउने छ होइन,
अँ के ल्याइछस्?
के गर्ने ऊ ऊ ऊ ऊ अनि त्यसपछि अनि ऊ अर्को वर्षको ऊ
अझै गिफ्ट छ एउटा। रोक्दे होइन, अहिले त गिफ्ट आउने बाँकी छ।
कहिले आउँछ?
ए
ल मम्मी ले,
भोलि बिहान
भोलि बिहान आउँछ गिफ्ट?
भोलि बिहान आउँछ, दिने मान्छे आइपुगेनन् क्या।
ए लास्टै भनिदियो यार मम्मीले।
मलाई पनि गिफ्ट दिने मान्छे को रहेछ त्यस्तो?
मैले त बिहानै लगाइदिइसकेँ बाबुलाई टिको।
ओ बिल्कुल बिल्कुल।
ए बिहान लगाइदिन? ल ठिक छ।
आज बर्थडे दिन बिहानै लगाइदिएँ नि त। अहिले त मम्मी आएर
मैले त पैसा त अघि नै दिइसकेको छु, अब टिको मात्र नलाए मैले त।
केक काटे मात्रै हो अहिले त।
पैसा दुईचोटि दिइसकेको छु आज त झन् हलमा पनि दिएको छु, उता
मम्मी आएको भनेर
सेकुवा खाने बेला नि
चेकको खाने बेला पनि दिएको छु, पैसै पैसा।
रित्तो हात त लाउनु भएन,
दसैँ आयो, दसैँ।
ल दसैँ आयो अरे दसैँ।
जिन्दगी हो।
पैसा त यिनको त यहाँ हुँदो रहेछ नि त, यहाँ हेर, यहाँबाट झिकेर खुस्स पारेर ए मोबाइलै ल्याइदिन क्या,
ए बाबुको गिफ्ट
मोबाइल आयो नि, मोबाइल, मेरो नयाँ
यस्तो गिफ्ट छ नि त।
मोबाइल आएछ।
मोबाइल।
ए फोन हान त मेरोमा।
ल
आइफोन कति हो?
आइफोन 16 प्रो म्याक्स।
16 प्रो म्याक्स आयो अरे। ल
ल 98 dot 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 dot
यसो लाउने
ए यो हाम्रो पाला कति महत्त्व हुन्थ्यो यसको है।
dot 90 dot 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 dot.
कहाँ पाउनु विचार जहाँ दिने बेलासम्म पाएको थिएन।
न 10सम्म चाहिँ पाइयो क्या, 10मा पढ्दा चाहिँ कति महत्त्व हुन्थ्यो नि त। अहिले कति पर्दो रहेछ यसलाई?
पहिले उति बेला त अहिले सस्तो,
हो र?
ऊ बेला त हामीले 500-600मा ल्याए जस्तो लाग्छ।
होइन
यी माले
हो
400 कति हो?
फोन गरेँ मैले।
होला पनि त्यति बेला,
हो कि किन
होला 500-600 कति भयो।
होला होला। पछि त 260सम्म पाउँथ्यो क्या, अहिले चाहिँ कति थाहा छैन।
अहिले 300।
ह्याप्पी बर्थडे भन्नु छैन।
ए ह्याप्पी बर्थडे भनिसक्यौँ नि, कतिचोटि भनिसक्यौँ।
ह्याप्पी बर्थडे अहिले भनिसक्यो, कतिचोटि भन्नुहुन्छ।
हेलो,
दिने कता ठुलो मम्मीको
ए
यी नम्बर है मामाको,
को लगाइसक्यो?
ए
नम्बर यसमा चाहिँ नम्बर लेख्ने है।
कसैले फोन गर्न चाहनुहुन्छ, कसैले फोन गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ।
ए यी नम्बरलाई हेर्नु है, ठ्याक्कै हेर्नु है। ल हेर्नु नम्बर यही हो मेरो, ट्याक्कै ठ्याक्कै पऱ्यो यार।
अब मामा टिको लगाउनु होला, कता छ
यो ठुलो दिएको यो ठुलो
अब मैले टिको लगाइदिने रे।
पढ्ने मान्छेलाई दिने गिफ्ट त्यस्तै हो।
पुष्पाञ्जली,
ल पुष्पाञ्जली, ल म टिको लगाइदिन्छु ल।
पढ्ने मान्छेले त्यस्तै हो नि।
पुष्पाञ्जली लाग्यो।
ऊ त्यहाँ पर्स ल्याउनु त। पैसा त क्यास पैसा नभएर पुरै भुक्क लागिसक्यो। एटिएम पनि छैन, क्यास पनि छैन भने जस्तो भयो।
भान्जालाई एटिएम दिने हो क्या।
एटिएम कहाँ चल्दैन, के काम दिन्थेँ एटिएम दिनलाई के छ, नचल्ने एटिएम दिनलाई के छ र?
नचलेको एटिएम दिने त पिन मात्र त नदिए भइहाल्यो नि, एटिएम दिन
दुईटा देखाउने अरे उता देखाउने अरे।
होइन एटिएमै चल्दैन, पिन दिएर के काम, अर्को बनाउनु पाउँदैन।
बाबु देखिए सानो
ल अनातिको के अरे त्यो कनिकाको बनाउनु आयो क्या तपाईँले त यो टिका?
कतै पाउने यहाँ पनि के
अनि कसरी त अनि आधा आधा खाएको यो त?
मसिनो चामल हजुरहरूलाई मसिनो चामल
कनिकै हो कि जस्तो लाग्छ? मसिनो चामल हो, कनिकै जस्तो माने है मैले।
मलाई चिनिहाल्नुहुन्छ नि।
पैसा सैसा छैन भरिलाई, छैन भरि हाम फालिहाल्नु।
पैसै चाहिएन हामी त
ल भाग्यमानी हुनु, पढ्नु,
ज्ञानी भएर
ऐ कस्तै
ज्ञानी भएर अब काठमाडौँ लगेर रामधुलाई हुनेवाला छ। अब यही 8 कक्षा चाहिँ।
ठुलो मम्मीले अब बसेर फलफुल खाकी खाइ हुनुहुन्छ।
ए यो त खुसु खुसु निकालेर एक्लै बसेर पो खाँदिरहेछ
यो मम्मीले अस्ति ल्याउनु भयो, अहिले चाहिँ राखिरहन रहेछ।
हो र?
थाहा पाए खान्छ है म, अहिले म खाइहालेँ एकदम।
ए खा खा खा, खाना जन्मिएकोहरू हो, खाओ।
खाना हो।
खाओ, खानै जन्मिएको
ल बर्थडे बर्थडे सकियो ल।
खाओ, फलफुल खाओ, बाबुले त खाइदिएन फलफुल।
अङ्गुर मलाई चाहिँ यही मनपर्छ, त्यही भएर यही ठिक लाग्छ मलाई मनपर्ने फलफुल हो।
राखेको
अमिला खायो कि गुल्ली आइसक्यो?
अमिलो अमिलो टाइपको,
अमिलै होला, गुल्ली आउनु बेला भएन अहिले
त्यस्तो अमिलो पनि भन्ने छ, अमिलो पनि भन्ने छैन, गुलियो पनि भन्ने छैन क्या।
खाइरहेछ तर।
अनुहारको कपडाको सुक्दो रहेछ, यहाँको सुक्दो रहेछ है।
लोकल के राख
ल बर्थडे त्यो स्कुल पुग्ने हो पर्सि,
पर्सि स्कुल पुग्ने हो
मान्छे पर्सि बिहान गयो हुन्छ।
हुन्न, भोलि नै जानुपर्छ नि। पर्सि बिहान केमा जाने हो र?
ए उडेर जानु, म एउटा प्लेन चार्टर गरिदिन्छु।
हिँड्दै जाने
पर्सि बिहान नि कल्याण मामा लिन आउनु भन्नु।
रायन दाईको गोरु पठाइदिनु भन्नु चन्द्रवतीसँग।
रायन दाइको त होइन, कल्याण मामाले ल्याइदिनु भयो हामीलाई त्यहाँसम्म, जलजलासम्म।
ए हो, ए ल गुड। ल अनि फाइनल्ली फिल्म हेरियो नि, मजा भयो नि होइन?
दुई तिनजना अटाउनु भयो। एकदम बवाल थियो फिल्म त।
मजा आयो।
बर्थडे दिन यस्तो फिल्म हेर्न पाइँदो रहेछ।
पाइन्छ नि।
ठुलो भान्जालाई जाम भनेको त गएनन्।
हो र?
कति टर्सिएको होला नि ठुलो मान्छे।
अनि मलाई कहीँ पनि लानुहुन्न मामाले भन्छन्। अनि जाम भनेलाई जान्नु होइन बाबु
हो
भने कि होइन भन त?
भन्यो, म त तिनचोटि बोला।
कतिचोटि बोलाएर हामीले?
तिनचोटि बोलायो गएनन् के अरे, अनि हामी गयौँ दुईजनामा भन्दा
यो केक कस्तो रहेछ नि?
मिठो हो।
खाने भाँडो
यो ठिक छ। ल ह्याप्पी बर्थडे।
Thank you.
अब आठ कक्षाबाट फर्स्ट हुनु।
हस्।
ल यति भन्दै आज धेरै पछि भ्लग बनाएँ मैले, यस्तो भ्लग। फिल्म हेर्न नि गयो, फिल्मको पनि अलिकति प्रचार होस् भन्ने चाहना थियो, त्यो कारणले पनि
खै
गिफ्ट भन्न मिल्दैन कि, गिफ्ट आएपछि आफै थाहा पाइन्छ।
बनाइदिएको। ए गिफ्ट आउँदैछ अरे।
मोबाइलमा गिफ्ट छ नि, अनि घर गएपछि त अब त गिफ्ट त अर्को वर्ष हो।
मोबाइलमा होइन गिफ्ट आउँदैछ, आज गिफ्ट दिने मान्छे अन्तै कतै जानुभएको, त्यही भएर बनाइदिने मान्छे।
ए आइस भट्टराई हो कि जस्तो लाग्यो मलाई।
फोटो
फोटो के हुन सक्छ, फोटो नि हुन सक्छ, अट्छ नि हुन।
फोटो त अनि आयुष दाइ भएपछि अब अरू के हुन्छ र?
ए
आयुष दाइले अरू केही बनाउँदै हुनुहुन्न।
ल आइस दाइ स्याङ्जा गयो होइन? ए ल त्यसै त्यति गर्दै ल के भन्छ अन्तिममा? बर्थडे बोय
आजको फिल्म एकदमै बवाल थियो, मेरो बर्थडे नि रमाइलो भयो।
बवाल भयो, गिफ्ट चाहिँ पाइए छैन।
बर्थडे मनाइदिनु भन्नु
गिफ्ट चाहिँ पाइएन।
के के गर्यो आज बर्थडे दिन बिहानदेखिको?
के गर्यो ल भन?
बिहान ट्युसन गएँ, स्कुल आएँ, घरमा आएँ, खानासाना खाएँ, स्कुल गएँ, आएँ, अनि सेकुवा गएँ, सेकुवा गएर खानासाना खाएँ, आयौँ, फिल्म हेर्न गयौँ, त्यहाँ खाइयो, अनि फेरि घर आयो, केक काटियो,
खायो।
स्कुलमा केही नि दिनु भएन चक्लेट?
खाइयो।
स्कुलमा त आफूले दिने हो नि, कहाँ स्कुलमा दिनु त नि।
अथवा उसले बाँड्नु भएन भनेको मैले।
ए स्कुलमा किन बाँडेनौ त नि भनेको, अब त ठुलो भइहाल्यो नि रे, सानसाना अरे चक्लेट बाँड्ने कुरो त्यस्तो अरे,
केटीकेटीलाई कति चक्लेट बाँड्छ भने
कुरो त्यस्तो भयो। ल त्यति भन्दै कुरो यति नै भयो होइन त। ल thank you.
मभन्दा पछि जन्मेकाले केक काटे, आफूले अहिलेसम्म एउटा केक काट्न पाएको छैन।
ल सबैले ह्याप्पी बर्थडे भनिदिनु त ल। ए
ह्याप्पी बर्थडे भन्ने अरे एकैचोटि।
ल happy birthday to you, happy birthday to you.
Happy birthday happy birthday
ल सर,
sir.
ल म चाहिँ अङ्गुर खाएको खाइछु। ल बाई बाई, टाटा। भिडियो युट्युबमा खतरा खतरा भिडियोहरू आएको अरू पनि गएर हेरिदिनुहोस् ल, यो हेरेपछि हेर्नु भएन भने। ल thank you.